सचिव महोदय, आजका यस मगर संघ हङकङको आठौँ अधिवेशन र 17औं वार्षिक उत्सवमा लाई आसन ग्रहण गरिरहनुभएका हाम्रा यस हङकङ मगर सङ्घका अध्यक्ष महोदय र हामीले यो जुन एउटा महान कार्य, एउटा भवन चाहिँ स्थापना गर्ने एउटा योजना गरेका छौँ, त्यसलाई चाहिँ यो मगरहरूले छिट्टै नै यो समितिले अब गरेको कुरा अब आउने समितिलाई छिटो ऋणबाट मुक्ति दिनुहुनेछ भन्ने मैले पूर्ण आशा गरिराखेको छु। धन्यवाद छ भन्दै म चाहिँ यो मेरो छोटो भनौँ यस यो सानो वक्तव्यलाई टुङ्ग्याउन चाहन्छु। सबैलाई फेरि पनि तपाईँहरूलाई स्वागत गर्दै नमस्ते धोर्ने हस्त धन्यवाद।
गर्दछु र मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमलाई सफल पार्नको लागि आउनुभएका सम्पूर्ण हाम्रा मगर दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यस विशेष कार्यक्रममा यहाँहरूलाई म आदिवासी जनजाति महासंघ हङकङको तर्फबाट न्यानो अभिवादन, साथै पूर्व निवर्तमान अध्यक्ष मगर संघ हङकङको तर्फबाट पनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। छिटो कार्यक्रम गर्नुपर्नेछ, त्यस कारणले एकदमै छोटकरीमा म एउटा कुरा के भन्न चाहन्छु भने मित्रहरू, हाम्रो जुन हामीहरू विदेशमा आएर जुन जातीय संस्थामा यसरी लागि परेका छौँ, यो हाम्रो एउटा बाध्यता हो। यो आफ्नो घर खरिदको लागि एकदमै चाहिँ जोरदारको साथ लागि परिरहेका छौँ। यहाँहरूको सबैको सहयोग अपेक्षा गर्दछौँ। यति भन्दै कार्यक्रम सफल होस्। यहाँहरू सम्पूर्ण उपस्थित हुनुहुने दाजुभाइ दिदीहरू बहिनीहरूमा धन्यवाद दिँदै छोड्दै।
गइरहेको छु र यही क्रममा मगर सङ्घ हङकङका सल्लाहकार साथै 70 2014बाट
बोलिरहेको छ यो प्रथा के हो भन्ने कुरा। सत्रौं बार्षिक उत्सव, आठौं अधिवेशन। त्यसैले गर्दाखेरि अहिलेसम्म मगर संघ हङकङको सल्लाहकार भनेर निकै गौरव साथ हुन पाइन्थ्यो बाहिर, तर आजदेखि एउटा कुरा दुःख लागिरहेको छ मनमा, आजदेखि म्याद सिद्धियो, हाम्रो म्याद सिद्धिन्छ। किन भन्दाखेरि आठौं अधिवेशनदेखि नयाँ कार्य समिति आउँदैछ। त्यसैले यस आठौं अधिवेशनका खुल्ला सत्रमा अध्यक्षता गरिरहनु भएको सभापति महोदय चन्द्रज्योति चेमी, साथै हाम्रो प्रमुख अतिथिज्यूहरू, साथै हाम्रो मगर सङ्घको महत्त्वलाई मानेर यो अमूल्य समय दिएर यो हलमा बसिराख्नु भएको छ हाम्रो वरिष्ठ आदरणीय पाहुनाहरू, उहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा म यो हर्क लामाको तर्फबाट र हाम्रो सल्लाहकारहरू, मगर सङ्घको सल्लाहकारहरूको तर्फबाट यहाँहरूलाई, म व्यक्तिगत तर्फबाट र मगर सङ्घ हङकङको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना म दिन चाहन्छु। हामीले एउटा इतिहास रचिरहेका छौँ जो अहिलेको कार्य समिति, त्यसको लागि मगर सङ्घ अहिले हामी ऋणमा डुबेका छौँ। यहाँहरू सम्पूर्ण मगरहरू होस्, अमगरहरू होस्, हामी यहाँहरूको हातमा हात काँधमा काँध यहाँहरूको सहयोग चाहिएको छ हामीलाई। त्यसैले हामीले आजीवन सदस्यको फर्म टेबलमा राखिएको छ, हर्क लामाले सम्पर्क गर्नुहोस्, धेरै पैसा पर्दैन, तपाईँहरूको 1000को अहिले सहयोगले हामी 1 लाखको काम गर्नेछौँ। यो हामी एकजना मगरको लागि होइन मात्रै होइन, विश्वभर मगरको लागि एउटा पहिचानको लागि हामीले गरेको चुकेका छौँ आदरणीय मित्रहरू। त्यसैले धेरै नभनिकन यो आजको अधिवेशन सफल रहोस् भन्दै म मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। जय मगर सङ्घ।
कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अब म यहाँ सानो खुसीको कुरा भन्न चाहन्छु। आज जुन मगर सङ्घको यो अधिवेशन हलमा यो पेय पदार्थ तपाईँहरूले हात हातमा दिइराख्नु भएको छ, हातमा लिइराख्नु भएको छ, यो सम्पूर्णको प्रायोजन गर्दै हुनुहुन्छ भेट घाट क्लब हङकङबाट र उहाँको यस क्लबका।
तथा मगर सङ्घ हङकङका सचिवज्यू, त्यसै गरी मगर सङ्घ हङकङको आठौँ अधिवेशन तथा 17औँ वार्षिक उत्सव कार्यक्रमका यस कार्यक्रमका सभापति गरिराख्नुभएका मगर सङ्घ हङकङका अध्यक्ष श्रीमती चन्द्रज्योति आर्यज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू र मगर सङ्घ हङकङका सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट, विभिन्न जातीय संस्था र विभिन्न संस्था चुस्त, सक्रिय, एकदम समय दिन सक्ने, सक्रिय र सफल संस्थालाई अगाडि राखेर बढाउन सक्ने सक्रिय अध्यक्ष चुनेर, कार्यसमिति चुनेर अधिवेशनलाई सफलताको कामना गर्न चाहन्छु भन्दै मेरो शुभकामना मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद।
र आठौँ अधिवेशनका अध्यक्षज्यू चन्द्र आर्य मगरज्यू र प्रमुख अतिथि कवीर पुन मगरज्यू र अन्य संस्था तपाईँहरूलाई प्रतिनिधि गरेर आउनुभएका तथा अतिथिज्यूहरू आउनुभएका छ भने उहाँहरूलाई पनि मेरो यो स्वागत मन्तव्य म दिन चाहन्छु। र विशेष गरेर मलाई मगर सङ्घ हङकङले जुन मगरको बाबा भनेर फादर अफ the मगर भनेर एउटा उपनाम दियो, त्यो नाम अनि तपाईँहरूलाई नराम्रो व्यक्त हुन्छ होला यो, तर गर्ने मान्छेलाई गाह्रो छ। र तपाईँहरूले चिन्नु भएन पेरुङ तराई मगर को हो भनेर अहिलेसम्म यो 1997 देखि अहिले 2014 सालसम्म पनि मगर सङ्घ र पेरुङ तराईसँग नजिक हुन सक्नु भएन मगरहरू। तर यो जिन्दगीमा बाँच्नु बेकार छ। जन्म त दिनुभयो बाबाआमाले, तर यसरी होइन। तपाईँहरू आउनुहोस् न, के म पनि तपाईँ जस्तै मान्छे हो। मेरो यो हृदय घट्यो भने आँखाबाट आँसु आउँछ, तर तपाईँहरूमा त्यो हृदय नै छैन रहेछ। तपाईँहरूमा त्यो खानु पिउनु चाहिँ अति मिठो छ, तर जातीय सङ्घ र मगर चाहिँ नि तपाईँलाई कहिले हेर्न सक्नु भएन। बुझ्नुभयो, जान्नुभयो, यसले भन्ने मान्छेले मात्रै भन्यो भने बुझ्दा लाग्छ, त्यो राजनीतिक परिभाषाले भन्यो भने बुझ्दैन मगरले। त्यसले ठाडै भन्नुपर्छ, दियो भने मगर। हवस्, धन्यवाद।
यसै गरी तमाङ समाज हङकङका अध्यक्ष टङ्कबहादुर थापा मगरज्यू, महासङ्घ हङकङका अध्यक्ष एमबी थापा मगरज्यू। यसै गरी नेपाली जनसङ्घ हङकङ घरेलु कामदार युनियनका अध्यक्ष चुनी थापा मगरज्यूलाई पनि यहाँ आएर फुलको गुच्छा र खादालाई
त्यही त नानीको झोला बोक्नु झोला र हाल्दैन नमान्दैन है। बाँकी भएको सबै जाइरहने जे हुन्छ कि राख्यो भने यता हेर्नु।
आज म हङकङ आएर 58 वर्षमा बल्ल मञ्चमा उपस्थित भएर बोल्ने मौका दिएकोमा धेरै धेरै धन्यवाद र मलाई बहुत गौरव लागेको छ। र मेरो भन्नुपर्ने कुरा त केही पनि छैन। आज यस मञ्चमा उपस्थित भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो अमूल्य काम छोडेर आइदिएकोमा हार्दिक हार्दिक स्वागत तथा धन्यवाद भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। जय मगर।
प्रभु गर्नुभएकोमा दिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। साथै खादालाई दिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसरी नै गोपाल गोपाल मिलेर साथै म पनि यहाँहरूको समक्षबाट अन्तिम चरणको बिदा माग्दै यहाँहरूको यो दिन सफल रहोस् भन्न चाहन्छु। र यो पहिलो पल्ट सेसन सकिने बित्तिकै हाम्रो दोस्रो सेसन सुरु हुन्छ। त्यसैले सम्पूर्ण मगर साथीहरू धैर्य अवस्थामा रहिदिनको लागि म हार्दिक अनुरोध गर्दै सभा यो पहिलो कार्यक्रम विसर्जनको लागि म अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। सर्वप्रथम आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी विशेष अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, प्रतिनिधिज्यूहरू र मगर सङ्घ हङकङका सल्लाहकारज्यूहरू र भातृ संस्था पूर्व मगर समाज हङकङ, त्यसै गरी अन्याय समाज हङकङ र मगर संस्था हङकङ, त्यसै गरी मगर माया समिति हङकङ र अन्य हाम्रो तरुण समिति हङकङ र युवा समिति हङकङका सम्पूर्ण पदाधिकारीहरूलाई आज यस कार्यक्रमलाई सुसम्पन्न गर्न पाल्नुभएका आमा बाबा।